त्यहाँ चाहिँ नि अरू दल जस्तो एकल नेतृत्व, एक हाते गाई पाले जस्तो दुन्छ नि, एक हाते हुन्छ नि, त्यो मान्छे गएन भने दुधै दिँदैन, अनि दुई दिन दुध दिएन भने सुक्छ क्या। एक हाते गाई भैँसी बनाइरहेका छन् अरू दलले। यो मलाई खुसी लाग्छ भने स्ट्यान्ड बाई छ एउटा। तपाईँले अहिले भन्नुभयो नि, कथम केही गरी बालेन, उसले यहाँ क्वेसन गरिरहेको छ कि बल मेरो आयो भने म त्यहीँ दिन्छु, होइन, मेरो खुट्टा भयो भने फटाउने त्यही हो भने चाहिँ अब कार्यान्वयन एक्जिक्युटिभको रूपमा देशको सरकार चलाउनु उही हो है, सङ्केत आयो। यो चुनौती चाहिँ नि नयाँ दललाई अझै बढी छ। यी पुराना दल त 3-4 दशक टिके, यो त 4 वर्ष त भयो नि। त्यस कारण चाहिँ नि सिक्नुपर्ने, जान्नुपर्ने, सतर्क हुनुपर्ने, सचेत हुनुपर्ने नयाँ दललाई धेरै ठुलो चुनौती हुन्छ। अहिले यसलाई तत्काल डर छैन, तर यो कुरा यो राजनीति मामला भएको हुनाले यो कुरा ढिलो चाँडो फेस नगरिकन तपाईँ दिगो हुनुहुन्न।
फेरि पनि आज नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सरसँग छौँ। हार्दिक स्वागत छ हजुरलाई एकदम सर।
हजुर नमस्कार। हजुर,
सर, यो अब अहिलेको मुलुकको सबैभन्दा ठुलो दल 4 वर्ष अगाडि मात्रै स्थापना भएको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो ऐतिहासिक प्रथम महाधिवेशन अहिले चितवनमा भइराखेको छ। बालेन र रविले उद्घाटन सत्रबाट जुन किसिमको बोलेर सन्देश दिए, त्यो सन्देशलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब दुईजनाको बिचमा केही विमति अथवा केही फ्याक्सन हुन्छ कि भनेर मान्छेले चाहिँ जुन अड्कलबाजी गर्थे त्यसलाई त तोड दिए होइन, र एकदम मिलेर गरेको देखिन्छ। अर्को कुरा बालेनजीले पनि लोकतान्त्रिक पद्धति हो, यो कोही हार जित केही पनि होइन, सबैको सरकार हो, हार्ने जित्ने सदस्य हुने नहुने भनेर जुन सन्देश कार्यकर्तालाई यो सम्बोधन चाहिँ नि हुन त मिडियाबाट सबैले थाहा पायो, तर हामीले त्यो सम्बोधन उनीहरूको महाधिवेशन कार्यकर्ताहरू प्रतिनिधिहरूलाई नै हो त्यो कि यो सरकार यो पार्टी हामी सबैको हो र यो कोही जिम्मा मात्रै फरक छ भन्ने हिसाबले दिएको र बाहिर अरू अरू संसदमा यताउता मिडियामा आएको चर्चालाई पनि प्रधानमन्त्रीले राम्ररी नै एक एक गरी सम्बोधन गरेको पनि देखियो। सम्भवतः उहाँको राजनीतिक इतिहासमा सबभन्दा लामो भाषण हिजो थियो होला, होइन?
त्यो पनि त्यति लामो चाहिने होइन, होइन?
होइन, तर आजसम्मको लामै होला जस्तो मलाई लाग्छ, किनभने त्यस्तो भाषण गरेको सुनेको छैन।
नबोलौँ भन्छु, बोल्नै पर्छ भन्ने पो आयो त उनको त।
अब प्रधानमन्त्रीले बोल्नुपर्छ नि, अब त्यहाँ त हरेक मान्छेले त अरूलाई चिन्दैन नि त, जनताले त आफ्नो सरकारलाई चिन्ने, अरूलाई किन चिन्छ? जनताको नजरमा सोच्नुभयो भने त पार्टी सार्टी केही पनि होइन, जनताको नजर पार्टी उनीहरूको क्लब हो, जनताले चिन्ने प्रधानमन्त्रीलाई हो। प्रधानमन्त्रीले बेला बेलामा ठिक छ, अरू सबैलाई समेटेर महिनाको एकचोटि भए पनि समाधान गर्नु ठिक हुन्छ कि जस्तो मलाई लाग्छ।
गोल चाहिँ बालेनले हान्ने हो, फर्केर आएछ भने फेरि हामी उनकै खुट्टामा दिन्छौँ भन्ने जुन चाहिँ एउटा एकदमै स्ट्राटेजिक कुरा पनि गर्नु भएको छ। र बालेन र रविको चाहिँ फ्र्याक्सन आउँछ कि महाधिवेशन पछाडि भन्ने
नेताहरूको कुरा भयो, त्यो नेताहरू मिल्दासम्म त केही हुँदैन, त्यो त प्रष्टै छ होइन। त्यो बिग्रिने भनेको कार्यकर्ता लेभलमा पनि नेतै लेभलमा आजसम्म सबै दलको त्यसरी बिग्रेका हुन् कि त्यो कुरालाई बुझेको जस्तो देखियो होइन। बुझेको जस्तो दुईजना मिलिसकेपछि धेरै कार्यकर्ताहरूमा अब कार्यकर्ता स्वच्छ प्रतिस्पर्धालाई त्यहाँ रोकेको प्यानल जस्तो भएको पनि देखिन्न। त्यो चाहिँ अरू दल अरू नगर्नु छ, अरू दलहरूको त्यही समस्या हो।
त्यो त स्ट्रिक्टली नगर्नु भनेर दुवैले भने नि त।
के भने अहिले सबभन्दा नयाँ दल भएको कारणले होइन, पहिलोचोटि महाधिवेशन गर्दैछन् भएको कारणले धेरै पुराना दलका विकृति विसङ्गतिहरूलाई त अब उही नयाँ भर्सनको मोबाइल आयो, कम्प्युटर आयो भने पुरानो भर्सनको बगहरू सबै कुरा हट्छ नि त। त्यस्तै त्यो घटाउने चाहिँ नि प्रयत्न भएको जस्तो मलाई लाग्छ र सम्बोधन भएको छ त्यहाँ। र त्यहाँ जो बाहिरबाट जुन निम्तो पाएर अरू दलका प्रतिनिधिहरू अथवा नेताहरू जानुभएको छ, उहाँहरूले पनि राम्रै गरी नै सुझाव दिएको पनि बुझिन्छ कि त्यहाँ सुझाव हाम्रो दलमा यस्तो यस्तो भयो, तपाईँहरू यसरी नजानु होला है भन्ने पनि त्यो सही सही बाटो दियोस्। रियलाइजेसन भयो, युवाहरूको एउटा स्पिरिट छ, चाहना छ, त्यो युवाको दल भएको हुनाले युवाको स्पिरिटमा त्यहाँ युवाको भिड छ होइन। त्यसले गर्दा त्यो युवालाई चाहिँ नि यस रमाइलो एउटा चाहिँ नि अनुभव छैन, यसले जान्दैन, दुनियाँ थाहा छैन होइन कि खुसी भएको जस्तो मैले महसुस गरेँ कि त्यहाँ थाहा हुनु जरुरी छैन, आफैले थाहा हुनु जरुरी छैन। राजनीति भनेको फेरि समन्वयको क्षेत्र हो त्यो होइन। केही कुरा दृष्टिकोण हुन्छ, दूरदृष्टि हुन्छ, त्यहाँ राजनीति गर्नेको हुनैपर्छ, नत्र नेता भइँदैन। त्यो चाहिँ नि अरूहरूको अनुभवले पनि सिक्ने हो। अरूको अनुभवमा त्यहाँ चाहिँ अरू दलले बाबुराम भट्टराईले बोलेको, शेखर राउतले बोलेको, गगन थापाले बोलेको पनि राम्रो छ कि त्यो सुन्दा सबै त म सुनिनँ, तर मोटामोटी उहाँको सन्देश चाहिँ बुझिन्छ कि अब नेपालको दल विकास क्रममा कसरी हिजोका 6 6 7 7 दशकदेखिका दलहरूले पनि यत्रो नराम्रो सेटब्याक खानु परेको कारण के हो भन्ने कुराको त्यहाँ विश्लेषण भएको छ सम्बोधनहरूमा।
त्यही त गगन थापा प्रमुख प्रतिपक्षी दलका नेता गगन थापा गएर भने नेतालाई चाहिँ देवत्वकरण नगर्नुहोस्, त्यो राम्रै कुरो हो नि त सर, होइन?
हो।
त्यस्तो कुराहरू उठाए, बाबुराम भट्टराईले पनि बोलेका छन्, यतापट्टि अरूहरू पनि गएका छन्।
हो,
जस्तो ओली गएनन्, ओलीले चाहिँ अब महासचिव पनि होइन, उता के अरे महासचिव हुन नसकेका प्रदीप ज्ञवालीलाई पठाएको अवस्था छ। हर्क साम्पाङ पनि गएनन्, उहाँहरू गएको भए त राम्रै हुँदो रहेछ त। राजेन्द्र लिङ्गदेनहरू पनि गएर राम्रै बोले होइन, ठिकै त
ठिक छ। अब यस्तो छ, को पदाधिकारी गयो भन्दा पनि टप गयो गइदिए भए राम्रो हुन्थ्यो भन्ने एउटा कुरा हो। तर नजाने पनि छ नि, प्रतिनिधि पनि नपठाउने, आफू पनि नजाने पनि छ नि त्यहाँ फेरि। त्यो त राम्रो
गएनन्, हर्कजीले पठाएनन्।
त्यहाँ त्यो छैन नि, त्यो खासै नराम्रो त्यहाँ हो। एउटा पोलिटिकल कल्चरै नभएको मान्छे भयो भने त्यस्तो हुन्छ क्या। पोलिटिक्स पोलिटिसियनै होइन कि कल्चर होइन एउटा जुन यसलाई हामी अङ्ग्रेजीमा यसलाई कल्ट भन्छ कि। कल्ट भनेको एउटा अन्धविश्वासमा आधारित भएको ग्रुप, समूह, त्यसको नाम राजनीतिक दलको नाममा दर्ता मात्रै भएको, तर त्यो भित्र दलीय चरित्र केही पनि नभएको कि।
कल्ट
र त्यो पनि अब अहिले राजसभा हिजोसम्म पो रबि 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 भनेर सबै एक छत्र भयो। अब महाधिवेशन गरिसकेपछि त्यो त दलको चरित्र लियो नि, अब बल्ल चरित्र लियो नि, त्यहाँ चुनाव भएकै छ, हुन्छ। केही पदहरूमा निर्विरोध होला, केही पदहरूमा चुनाव गर्न नचाहनेहरूलाई त्यो नि मनोनयन होला होइन, त्यो होला।
हुन्छ।
तर त्यो समय के हो भने दलको एउटा चरित्रमा त आयो नि त। के हो के हो, अब विभिन्न शङ्का पनि भयो। भर्खरै दलै नखोलेर बाहिरबाट स्वतः भित्र छिरेकाहरू लिडरसिपमा पुगे, भित्रै पहिलेदेखि मेहनत गरेर लागेर खटेर सङ्घर्ष गरेकाहरू पछाडि हामीले मौका पाएन भने त्यहाँ पनि त छ नि गुनासो। तर त्यसलाई सम्बोधन गरिरहेको छ कि त्यो कोही यो मौका यो होइन, सबको प्रधानमन्त्री हो।
सरलाई मैले एउटा कुरा चाहिँ सोध्न चाहेँ, जस्तो बाबुराम भट्टराईले हिजोको स्पिचमा भने नि त 30 वर्षसम्म अब बालेन्द्र रविले चाहिँ चलाउनु पर्यो, हामीले ठेलठाल गर्नुपर्छ, सघाउनुपर्छ भन्ने उनको जुन कुरो आयो, त्यसलाई कसरी लिने त सर?
यस्तो भयो, ज्यादै अस्थिरताको कारण, राजनीतिक अस्थिरताको कारणले देश डुबेको भन्ने कुरा महसुस त गरेका छन् सबैले, कसैले बोल्छन् कसैले बोल्दैनन्। बाबुरामजी आफैमा के भने एकदम स्वतन्त्र राजनीतिज्ञ नै हुन्, पहिलेदेखि पनि हुन्, बौद्धिक पनि भएको हुनाले बौद्धिकहरूको चरित्र कस्तो हुन्छ भने बौद्धिकहरू चरित्रहरू एउटाको पछि लागिरहँदैन, नत्र त बौद्धिक भएन। यो ज्ञान योगमा हामी योग पनि चार किसिमका प्रमुख योग छन्, त्यसमा ज्ञान योग भनेको के भने सबभन्दा पीडादायक योग ज्ञान योग हो कि तपाईँ ज्ञानको प्रयोग लगाएपछि तपाईँ धेरै विरोधहरू, धेरै आफूप्रति अन्तर्विरोधहरू, भावनाहरू आउँछ होइन।
हो हो।
अनि उसले चाहिँ त्यसबाट त्यो मन्थन गरेर मथेर बल्ल उसले जुन बोल्छ त्यो चाहिँ नि अमृत हुन्छ कि। त बाबुरामजी के भने अब अध्ययनशील मान्छे, बौद्धिक मान्छे, नेपालको इतिहासमा बौद्धिक मान्छे प्रधानमन्त्री भएको त बाबुराम मात्रै हो कि अहिलेसम्म। बुद्धि नभएको भने होइन, अरू पनि भयो है, तर बौद्धिक रूपमा त बाबुरामलाई कसैले पनि अहिले पनि नेपालमा विदेशबाट कोही आउँछ र कोहीलाई गम्भीर गहिरो कुरामा कुरा गर्नु पऱ्यो, बाबुराम नभेटी जाँदैन कि। हामी म पनि भेटाएको छु, नजिक छौँ होइन, हामी धेरै काम पनि गरेका छौँ
तर काफी उनको त्यो इमेज त स्पोइल भयो नि सर बाबुरामको।
होइन। त्यो राजनीतिक रूपमा मैले तपाईँलाई भने एउटा हुन्छ बौद्धिक भन्ने हुन्छ कि ज्ञान योगमा लाग्ने मान्छेको राजनीतिमा सफल हुन्छ भन्ने कुरा ग्यारेन्टी छ। उहाँ प्रधानमन्त्री भइसक्यो नि त, त्यसरी अब त्योभन्दा माथि केही प्राप्त हुने चिज त छैन। त्यस कारण अहिले मलाई लाग्छ उहाँले त्यो जुन किसिमले एउटा स्वतन्त्र नागरिक जस्तो बनेर दल पनि खासै विखण्डन हुँदा हुँदा सर्दा सर्दा, तर एउटा कुरा के भने यदि म जुनमा लागेको छु केही गर्छु भनेर लागेको छु र त्यो दल त त्यहाँ हुन सक्दैन भने टाँसिरहेर बस्न हुँदैन बौद्धिकहरू। त्यो तपाईँलाई सबै बौद्धिकहरूलाई होइन, जो जो बुद्धिको लागि काम गर्छु भनेर लागेको छ त्यो चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुन्छ, एकदम अटोनोमस पनि हुन्छ, निडर पनि हुन्छ, निस्वार्थी पनि हुन्छ। यो तपाईँको
थोरै घमण्डी पनि हुन्छ होला,
होइन यस्तो हुन्छ। अब घमण्डी एउटा के भने अरूहरूले उसलाई चाहिँ त्यो देख्छ, किनभने त्यो ज्ञान योगमा लाग्ने मान्छेहरूको अलिअलि त्यो वाद विवाद संवाद सङ्घर्षको अलि बढी हुन्छ, आन्तरिक रूपमै हुन्छ, बाहिर नहोला।
ज्ञानको घमण्ड त होला नि।
सङ्गठन योग भए जस्तो कर्मयोगमा लाग्नेको भिडन्तै होला के होइन, कर्मयोगमा लाग्ने भिडन्त होला। क्रियायोग भन्ने हुन्छ एकदम केही कसैले केही नबोलिकन आनन्दले भित्रबाट विश्व चाहिँ नि ब्रह्माण्डको चाहिँ चिन्तन गर्ने भन्ने त्यो कर्मयोग हुन्छ कि। अनि भक्तियोग हुन्छ केही सोच्दै नसोच, आफूलाई विलिन गराउनुहोस्, डिजल्भ गराउनुहोस् होइन, ताकि एउटा कृष्ण भन्नुहोस्, महादेव भन्नु, विष्णु भन्नुहोस्, हनुमान भन्नु, तपाईँले आफू म केही छैन त्यहीँ नै हो सबै भनेर राख्यो भने त्यसलाई भक्तियोग भन्छ कि। त्यसबाट पनि तपाईँलाई त्यत्तिकै आनन्द हुन्छ। सबभन्दा गाह्रो कठिन होइन, चरम कठिन ज्ञान हो। त ज्ञानीहरूलाई जहिले पनि सम्झिने कारण त्यो हो। तब सबै सक्यो, राजा महाराजा सारा कुरा तपाईँले बिर्सिनुहुन्छ, तर कसलाई भेट्नु सम्झिनुहुन्छ भने तपाईँले एक दिन गएर ज्ञानीलाई मात्र सम्झिनुहुन्छ।
ज्ञानीलाई। त्यही त्यही त बाबुरामजीले त्यही ज्ञानकै सन्दर्भमा सर जुन कुरो गरे नि त त्यो कुरोलाई कति सिरियसली लिने भन्ने कुरो।
होइन, त्यो उहाँले बोलेको पाएको एउटा प्रधानमन्त्री भइसकेको मान्छे, राज नेतृत्व 10-10 वर्ष जनयुद्धको भिडन्त गरेर होइन ज्यान जोखिममा राखेको मान्छेको अनुभव त कति छ कति छ नि। अब राजसभामा को मान्छेहरू भन्छ त्यो त अनुभव भएको मान्छे छैन नि, राजनीतिको त ब्याकग्राउन्डै छैन त्यहाँ। यही अरू दलबाट गएकाहरू अलिअलि युवाहरू होला नि, ती पनि खासै त ब्याकग्राउन्ड राजनीति त एउटा दलसित आबद्ध ट्याग मात्रै हो, त्यहाँ गएर त्यो ट्याग लगायो, तर त्यो कुनै राजनीतिक रूपमा त्यो सङ्घर्षको इतिहास छैन कि उनीहरूसित। भनेपछि यहाँ त तपाईँले त्यो सङ्घर्षको इतिहास त जरुरी छैन, जहिले पनि राजनीतिमा सङ्घर्ष गर्ने, त्यो त सङ्घर्ष गरेर गुज्रेका मान्छेहरूको सरसल्लाह नै तपाईँको लागि सबभन्दा ठुलो चाहिँ अमृत हो कि। त्यहाँ गएर उहाँले भाषण गरिदिनु भनिदिनु नै त्यो सबै राजनीति गर्नलाई पनि हो त्यो। उहाँ आफूलाई केन्द्रीय स्टेजमा नराख्ने त्यो चाहिँ मलाई लाग्छ बुद्धिजीवीको चरित्र चाहिँ नि बाबुराममा छ, केही पूर्वाग्रहहरू छ उहाँको हो, एउटा दलको कारणले, आस्थाको कारणले, एजुकेसनको कारणले, अथवा जीवनमा पहिले सानो उमेरदेखि विद्रोही भावनाको कारणले एउटा चाहिँ टाँसेको होला। तैपनि त्यो ज्ञानयोगीहरू सबैले त्यसलाई फाल्नुपर्ने हो। अब त्यो फाल्नलाई बडा गाह्रो छ, समाजले पत्याउँदैन कि, फाले भने पनि पत्याउँदैन। र मलाई चाहिँ त्यो उहाँले जे भनिदिएको छ त्यसलाई ठुलो एउटा पाठ, एउटा चाहिँ सुझाव सल्लाह हुन्छ। राजसभाको नेतृत्व गर्नेहरूले चिन्तन मनन गर्न जरुरी छ।
सर, जस्तो रवि र बालेनको जुन किसिमको केमिस्ट्री रहन जरुरी छ अहिलेको सरकारलाई स्थायित्व र राजसभाको भविष्यको लागि त्यो निकै जरुरी छ। त्यो सम्भावना अर्थात् त्यसका चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
त्यो अब अगाडि बढ्दै जाँदा हेर्नु, सफल हुँदै जानुपर्छ। सफल कुनै कुरामा सफल भइएन भने कारण प्रश्न हुनुपर्छ, व्याख्या गरिनुपर्छ र निरन्तर रूपमा कार्यकर्ताहरूलाई अनुभव कन्भिन्स गर्नुपर्छ। त्यो अरू दल जस्तो दास बनाउनु हुन्न है। रासपा पार्टी कुनै कमिटेड पार्टीप्रति कमिटेड सङ्गठन गरेर क्याडर बनाएर स्कुलिङ गरेर आएको होइन, सबै ठाउँमा गएर जुटेको एउटा समूह यात्रा जस्तो हो। जात्रामा गइन्छ नि सबै होइन, त्यो त कुनै विचारको सबै विचारका गइन्छ, तर त्यहाँ हामी सबै के हुन्छ भने एउटा विचार के हो भने त्यहाँ रमाइलो गरेर जान्छौँ अथवा कोहीलाई भक्तिभावकोलाई जान्छ भने जस्तो पार्टी हो त्यो। अहिले त्यो लेभलमा जानलाई धेरै त्यो 6-6 7-7 दशकदेखिको पार्टीहरूको त त्यो हाल भयो।
हजुर,
कारण के भने कुनै पनि कुराको जन्म हुन्छ, ग्रोथ हुन्छ अनि मृत्यु पनि हुन्छ कि। अहिले पार्टीले सोच्नुपर्ने कि यसलाई निरन्तर रूपमा सस्टेन बनाउनलाई मृत्यु हुन नदिनुको लागि डोज हाल्दै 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 धेरै कालसम्म दीर्घजीवी बनाउने मात्र हो। हेर्नुहोस्, मृत्यु त हुन्छ होइन, त्यसमा चाहिँ सस्टेनेबल बनाउने नेतृत्व फेरिन्छ कि राजीनामा दिन्छ कि अथवा नीति फेर्नुपर्छ कि कसरी हुन्छ, त्यसलाई दीर्घजीवी बनाउँदा लाने हो नि त। हो, त्यो सकेन भने अरू दललाई भन्दा पनि यो दललाई गाह्रो हुन्छ किनभने त्यो ब्याकग्राउन्ड जरै छैन, जरा पनि छैन, हाँगा पनि छैन कि टिपन टापन ग्राफ्टिङ गरिदिएको छ।
राजसभालाई।
ग्राफ्टिङ भन्छ नि, उसको आयो उसको हाल्दै उसको त्यो दल हो कि अहिले चाहिँ। तर यो सुरुवाती चरणमा सबै दलको यस्तै थियो, सबै दलको यस्तै थियो, माओवादी पनि त्यस्तै थियो। धेरै संस्करणपछि माओवादीको मोहन विक्रमको को को मसाल फसाल टुट्दा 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 गरेर बल्ल गएर होइन प्रचण्डहरूसित फेरि मिलेर प्रचण्डको पनि कैयौँ त्यहाँका आफ्ना खास खास फाउन्डर मेम्बरहरू सबै बाहिर निस्किए, सिपी गजुरेल, मोहन वैद्यदेखि सारा बादल सादल कोही नभएको छ नि त अहिले, बाबुरामै निस्किदिए। हो, यो कारणले किन भयो त भनेर हेर्दाखेरि इतिहासमा फर्केर हेर्दा इतिहासले वास्तवमा केही ज्ञान दिँदैन तपाईँलाई, कि त्यही त्रुटि नदोहोऱ्याउ भन्ने मात्र पाठ दिने हो। इतिहासको के कामै छैन वास्तवमा पढ्ने भने। इतिहास फर्काउनु पनि मिल्दैन, फर्किँदा पनि फर्किँदैन इतिहासले। तर त्यसले एउटा तपाईँलाई सिकाइदिन्छ कि के कुराले चाहिँ नि कुन गल्ती तपाईँले गर्नुभएको थियो, गल्ती नदोहोऱ्याउनुहोस्। अब यदि कसैले त्यो गल्ती दोहोऱ्याउँछ भने त्यसले इतिहासमा पाठै पढेन। र इतिहासको पाठ इतिहासबाट गुज्रेको मान्छेहरूको तपाईँले अगाडि नपढ्दासम्म कागजमा पढ्दाखेरि लिमिटेड कुरा हुन्छ। गुज्रेको मान्छेको यथार्थ तपाईँले पार्थिव रूपमा होइन, पार्थिव नभनौँ, साक्षात रूपमा तपाईँको के भन्छ जुन फिल गर्नुहुन्छ नि त्यो पढेर फिल हुँदैन। कहिले पनि राजा महाराजाहरू तपाईँ 18 वर्ष 16 वर्षमा राजा हुन्थे, तर दरबारमा सबै नवरत्नहरू हुन्थ्यो, 101 धाकड विद्वान, त्यहाँ एकदम बहस हुन्थ्यो। काम मात्र राजाले लाइन लिने के भने बहसहरू भन्दाखेरि उहाँहरू बहसै बहसले उहाँहरूले एउटा कन्क्लुजन दिन्थे, राजाले निर्णय लिन्थे। अथवा कुनै मुद्दा आयो भने त्यहाँ बहस हुन्थ्यो होइन। हो, यही हो तरिका। यो अहिले पनि के हुनुपर्छ, तपाईँहरूको ब्याकग्राउन्डमा तपाईँहरूको विचार मिलोस् नमिलोस् विभिन्न विचारलाई सम्बोधन गर्दै जाने नै राजनीति हो।
राजनीति तपाईँको मात्र विचारपछि लाग्दैन, न आज आएको विचार न तपाईँको भोलि त्यही विचार रहन्छ कसैको पनि। किनभने सर्भाइभल अफ the fittest हुन्छ नि, सर्भाइभल अफ the fittest जुन हाम्रो उसमा लाग्यो होइन, के अरे उसले के अरे यो इभोल्युसनको के अरे डार्विन हो, डार्विनको पनि सोसल डार्विनिजम पनि हुन्छ के, त्यो चाहिँ नि बायोलोजिकल डार्विनिजम भयो, सोसल डार्विनिजम, पोलिटिकल डार्विनिजम पनि हुन्छ।
साइन्सै भनौँ, चार्ल्स डार्विन।
फिट भएन खतम हुने। ल सोसल डार्विनिजम कस्तो हुन्छ, तपाईँ कुनै कल्चर यताउता राम्रै छ, तर त्यो तपाईँले फेर्नु भएन भने त्यो सोसाइटी, त्यो समुदाय नै खतम भएर जान्छ कि। अब पोलिटिकल डार्विनिजम के भने पार्टीहरू बिचमा कम्पिटिसन हुन्छ, जो पार्टीको छ नि त्यो डाइनामिजम हुन्छ, जो फेरिन पनि सक्छ, तर हिजोको जरा पनि फाल्दैन, त्यो पार्टी चाहिँ नि अगाडि जान्छ। त्यो कुरा चाहिँ नि पोलिटिकल डार्विनिजममा चाहिँ नि नयाँ रासोपालाई बढी चुनौती छ। तपाईँले पनि दुईजना मिल्नेलाई, दुईजना मिले पनि चुनौती छ, नमिल्ला त भौतिक रूपमै गडबड भइहाल्छ। मिले पनि तपाईँको कार्यशैलीगत रूपमा हरेक व्यक्ति व्यक्तिको एउटा फरक छ नि त। कति मान्छेले के भन्छ, ए भाइ म जानु र तपाईँ जानु त्यही पदमा, तपाईँ जति दाजुभाइ जाँदा त फरक छ नीति, काम गर्ने शैली फरक छ भने त्यहाँ त मान्छे नै अलग हो, इन्डिभिजुअल हो, दुइटा अलग हो। इभोल्युसन प्रोसेसबाट एउटा चाहिँ अलिकति मिडियाबाट आएको छ, एउटा चाहिँ नि ऱ्यापबाट आएको छ, सङ्गीतबाट आएको छ होइन, एउटा चाहिँ नि मेयरबाट आएको छ, अर्को चाहिँ नि उप प्रधानमन्त्री भएर आएको छ। आखिर त हेर्दा हेर्दा तपाईँले फरक छ, एउटा चाहिँ राष्ट्रिय राजनीतिबाट आएछ, एउटा लोकल राजनीतिबाट आएछ, राष्ट्रिय पत्रकारिताबाट आएछ, अर्को चाहिँ नि सङ्गीतबाट एउटा सीमित के भन्छ ऱ्यापरहरूको बिचमा त सीमित हो, त्यो त कुनै थियो
फेरि रविलाई त्यो हतारमा चाहिँ एकैचोटि राजनीतिमा हाम फाल्न त बालेनहरूको जुन नतिजा पनि त प्रेरक होला नि काहीँ न काहीँ।
किन अगाडि पनि थिए। कस्तो हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने त्यो एउटा रविलाई एउटा के भने इक्जाम्पल प्राप्त भयो कि के भने बालेनहरूले जब उहाँ पनि मेयर उठ्न खोजेको हो नि, सुरुवात त त्यही बेला पनि मेयर उठ्न खोजेको हो नि, त्यहाँ त रविले छोडेको हो नि, रवि काठमाडौँबाट उठ्न खोजेको हो नि, गगनहरू सल्लाह गरेर चितवन गएको हो नि।
रविजी पनि
चितवन पनि के भन्छ प्रचण्डको क्षेत्रमा उठ्ने भने अब प्रचण्ड चाहिँ नि लाई नउठेर अर्को क्षेत्रमा उठायो नि। तपाईँ हेर्दै जानुभयो भने के बुझिन्छ भन्दाखेरि डाइनामिजम त पोलिटिक्समा हुन्छ होइन, त्यो डाइनामिजम पोलिटिक्समा हुन्छ। त्यो हिसाबले रविजीलाई इन्सपिरेसन हुन्छ बालेनहरू हो, बालेन हर्क, गोपी हमाल हो।
एउटा सेट स्ट्यान्डर्ड सेट त गरे नि
किनभने यो अब युवा अथवा परिवर्तनको पक्षमा युवाको जागरण त्यहाँबाट देखा परेको र अत्यधिक बहुमतले जितेका हुन्।
हो,
यसले एउटा आयो, तर राष्ट्रिय राजनीतिमा जाने कि स्थानीय जाने भन्ने कुरा त्यो तय थिएन।
एकदम
तर गइहालेको के हुन्थ्यो मेयरमा भने अर्कै कुरा हुन्थ्यो फेरि होइन, कि रवि हुन्थ्यो कि बालेन हुन्थ्यो, त्यहाँ त दुइटाको त कम्पिटिसन त्यहीँ हुन्थ्यो, त्यो पनि राम्रै भएछ।
हो,
अब यसले गर्दा इन्सपायर गर्यो, इन्सपायर गरे पनि के भने ठुलो मूल्य चुकाउनु पऱ्यो रविले होइन। आखिर सरकारमा नगएको यो केही मुद्दा मामला केही हुँदैन थियो, ठुलो मूल्य चुकाउनु पऱ्यो र उसलाई नै सर्वाधिक नम्बर 1 शत्रु बनायो पुराना दलहरूले। हेर्दाखेरि के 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 बहानाबाजी गरेर मिलेकै थिए कि सबै, किनभने विकल्पै त्यो रूपमा आइरहेको थियो। युवाहरू जागरणमा त सोसल मिडिया यताउता त उनीहरूलाई यो भान भइसकेको थियो, हाम्रो सबभन्दा ठुलो खतरा रासपा रवि हो।
रवि नै
त्योमा लाग्यो नि त होइन, दुनियाँ भाँती गरे, संसद के गरे, दुरुपयोग गरे होइन, अदालत दुरुपयोग गरे, पुलिस वकिल दुरुपयोग गर्नु गरे नि सबै। तर के भयो भने परिवर्तनलाई त ठिकै छ, बाँध बनाउन के भनौँ, तर खोला बाढी आउँदैछ क्लियर भनेर हामी पहिले देखिसकेका थियौँ कि ठिक छ, एघारजनाले दुःख पाए, तपाईँहरूले पनि कोही जेल बस्नुभयो, 14 वर्ष जेल बस्नुभयो, कहाँ भाग्नुभयो, अन्डरग्राउन्ड बस्नुभयो, तपाईँले अर्कै दुःख पाउनुभयो। तर राज्यले तपाईँलाई यहीँ राखेर त्यो अब पुरा चाहिँ नि बाहिरबाट देखाएर गुलियो गरेर विष खुवाइरहेको थियो, या त्यो सबै युवालाई त्यो मन परिरहेको थिएन। अनि युवालाई मन नपरे युवालाई त कुनै न कुनै फेरि मन नपरेर के गर्ने, कुनै कुनै नेतृत्व चाहियो। अनि त्यो एउटा नेतृत्व नभई नभई त्यहाँदेखि जेनजी आन्दोलन भयो, प्रस्फुटन हो त्यो। जेनजी आन्दोलनको नेतृत्व थिएन, कसले गर्यो कहाँ गर्यो। अब त्यसमा सरकारले त्यहाँदेखि गलत बाटो गलत तरिकाले त्यसलाई डराएको हुनाले भयाक्रान्त भएर डराएको कारणले, किनभने पछाडि ब्याकग्राउन्डमा त बालेनहरू यिनीहरू छन्, युवाहरू त आज नभए भोलि, भोलि नभए पर्सि त आउँछ। भयाक्रान्त भएर जुन किसिमको कन्ट्रोल लुज गर्यो नि, कन्ट्रोल गएपछि यो सबै एकदम भाँदै फुत्यो गयो। बाँध त लगाउनु भएको थियो, राम्रै बाँध लगाएको थियो, त्यो बाँध फुट्छ भने उनीहरूले सपनामा 10 जुनीमा पनि सोचेका थिएनन्। अब यसपछि के भयो भने अब अर्कै भयो।
त्यसपछि खेल खेले यो भन्यो जलाउने खरानी ग्याङ दुनियाँ ग्याङ भन्नु भनेको हो नि, जनताले मानेन। तिमीहरूले जति बहानाबाजी गरे पनि अब हामी मान्दैनौँ, जनताले युवाले भनेपछिको यो अहिलेको परिस्थिति हो। त्यसपछि पनि विभिन्न अब बालेन सरकारमा आएपछि विभिन्न किसिमको यहाँ भित्रको व्यवधानहरू थियो, पुरै राजनीतिकरण भएको त पुरै राज्य संयन्त्रै त्यसलाई एक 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 गरेर तोडियो। त्यसरी आजसम्म इतिहासमा त्यस्तो कुनै प्रधानमन्त्री गर्न सकेका थिएन। त्यही गर्न नसकेको हुनाले हिजो क्रान्तिबाट आएकोहरूको पनि विलिन भए,
बडो रक्षात्मक अवस्थामा पनि पुग्यो नि सर।
हो, खतम भयो नि। अब तपाईँले भन्नु किन अरू अरू गयो गएन भन्दाखेरि जानु भने मैले मेरो त सोध्नुहुन्छ सुरक्षाको दृष्टिकोणले ठिक पनि छैन, होर्डिङ भइहाल्छ। तपाईँ त्यही देख्नुभयो प्रदीप ज्ञवालीले होर्डिङ भएको छ, नेगेटिभ होर्डिङ। बाले अब सबभन्दा त गगनकै महाधिवेशन भएपछि गगनको समर्थनमा ताली पिटाएको छ। हेर्दाखेरि प्रमुख प्रतिपक्ष हो ऊ। हे भाइ, बालेनको प्रतिपक्ष गगनको पार्टी हो बाबा, तर सबभन्दा ताली पनि उसले पनि भएको छ भने त त्यो सम्मेलन त उठ्दिने भने गगन त्यहाँ उठ्ने भने सभापतिमा कहीँ उसैले जित्छ कि भन्छ जस्तो कि
अनि उहाँको पनि वाकपटुता त
होइन। युवाको त तपाईँ भन्नुभयो अरू त केही पनि देखायो होइन नि,
हिजोको पार्लियामेन्ट अघिल्लो पार्लियामेन्टमा त साँच्चै भन्दा रबि र गगनको त त्यो त दोहोरी त साँच्चै
होइन सबै हो होइन। रविको त बाघबटुता त्यो त्यस्तो किसिमको त धेरै लामो होइन नि, गगन पहिलेबाट हो नि त, अहिलेबाट आन्दोलनबाट आएको नि। यो यता ढल्क्यो उता ढल्क्यो, अब युवा त हो जे भए पनि होइन, बुढा पाकाहरूको कन्ट्रोल। अनि बा भगवान् नमान भनेर उसले त आफूले भोगेको कुरा भगवान् मान्दा मान्दा पार्टी नै खत्तम, हामी पनि खत्तम भयो। र मैले चलाउँछु नि त बुवा आराम गर्नुहोस् भन्दा पनि खेदे खेदे गर्दाखेरि त त्यो त बोर भयो नि त्यहाँ त। साँच्चै भन्नु हो भने तपाईँले मलाई अहिले बाघपटुता गर्न सक्ने अनुभव भएको सबैलाई गर्न सक्ने त एक नम्बर त यो गगनै हो अहिले। हामी धेरै कुरा मिल्दैन, तर एउटा के भने राजनीतिक कुरा मिल्नु पर्दैन। राजनीति मिल्ने भए के को दलीय व्यवस्था गर्नु? दलले भनेपछि तपाईँ र म नमिल्ने नि भनेर दल ल्याएको त हो नि।
हो।
मिल्ने भए मिल्नुपर्छ भन्छ, किन मिल्ने भए दुईवटा दल किन चाहियो? के मिल्ने भने खाना मात्र मिल्ने, लुट्न मात्र मिल्ने भए त केही पनि रहेनछ त। त्यसो नमिलेको ठिक, जनताको नजरमा दलहरू नमिलेको ठिक, तर जेको पनि विरोध गरेको खतम भयो त फेरि। अहिले हेर्दाखेरि मलाई के खुसी लाग्छ नि, जस गगन युवाले होल्ड लिएछ, सफल हुनुपर्छ, दलभित्रै सफल हुनुपर्छ। प्रतिपक्ष अथवा सरकारसित पनि उहाँहरूको सृजनात्मक प्रतिपक्षको भूमिकामा पनि राम्रो हो। आफै गए, सभापति भएर गए, चुनाव त हारेको हो नि, उहाँ रास्वपा पनि सँगै हारेको हो नि, जोसित हारे ऊ गएन।
हो गएन।
हेर्नु न किन अर्थ यो राजनीति के रहेछ त भन्नुहोस् त। राजनीति चेसको गोटी हो, एक एक पक्क तपाईँ त्यो चेस खेलिसकेपछि अर्कोले के खेल्छ भन्ने धेरै 10-20 मुभ अगाडिको कल्पना तपाईँ गर्न सक्नुहुन्न भने तपाईँ चेसमा हराइदिइहाल्छ। तपाईँलाई सोही सोही ठुल्ठुलो खाना दिएर तपाईँलाई हराइदिन्छ।
एकदमै। सर सुन्नु न, यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रविले जसरी स्थापना गरे, 4 वर्ष पुरा भएको मात्रै अवस्था छ अहिले होइन, 2/3 मेजोरिटीको नजिकको सरकार, एकल सरकार चलाइराखेको अवस्था हो। रबि लामिछाने अहिले यद्यपि प्रधानमन्त्री छैनन्, पार्टी सभापतिका रूपमा छन्, तर रविमा जुन किसिमको परिपक्वता यो 4 वर्षमा देखिएको छ नि, वास्तवमा त्यो यसरी बाहिरैबाट हेर्दा पनि बडो लोभ लाग्दो। एकचोटि प्रधानमन्त्री चाहिँ उनलाई बन्न अब अनेक कानुनी झमेला त एकातिर छन्, तर जुन किसिमको उनले परराष्ट्र सम्बन्धमा देखाइराखेका छन्, पार्टीको होल्डको विषयमा सर्वदलीय मिटिङहरू हेर्नुहोस् होइन, त्यसमा अहिले पछिल्ला उनको अभिव्यक्तिहरू हेर्नुहोस्, रविमा जुन किसिमको परिपक्वता आएको छ नि त्यो हेर्दाखेरि चाहिँ उनी एकचोटि प्रधानमन्त्री चाहिँ हुने स्तरमा अर्थात् हुने योग्यता उनले बनाइसके जस्तो लाग्छ क्या सर मलाई चाहिँ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो त हो, त्यो होइन।
जुन परिपक्वता उनले
यसो हुन्छ, कस्ता कस्ता मान्छे यहाँ प्रधानमन्त्री भएर रविको कुरा छोड्नु न, रविले त अहिले the best statesman हो,
होइन भए त्यो स्टेट्सम्यानसिप पनि देखाइसके
स्टेट्सम्यान। र यो युथमा यति प्रताडित कोही पनि भएको छैन। अझ पनि म भन्छु, यो अहिले यो लोकतन्त्र गणतन्त्रमा यसरी प्रताडित नहुनु पर्ने कोही पनि।
रविले।
कसो उहाँलाई हतकडी लगाएको छ, अरूलाई त हतकडी पनि लगाइदियो। दुर्गा प्रसाई, रविन्द्र मिश्र छोड्नु पऱ्यो नि, प्रताडित भएन। के गरिरहेको छ त्यस्तो हतकडी लगाइदिने? हतकडी लगाइसकेपछि तपाईँको त्यो न्याय पाए के पाए पनि के हुन्छ भने त्यो जीवनमा कहिले पनि बिर्सिन्न र राजनीतिक सङ्घर्षको कथा बन्छ, त्यो तपाईँलाई भोलि एसेट बन्छ। रविलाई यसरी प्रताडित नगरेको भए सम्भवतः यसरी रास्वपा यसरी राइज हुँदैन थियो, बालेन पनि जोइन गर्दैन थियो।
हेर्नुहोस्, लगभग राजसभा सकिएको थियो। जेनजी आन्दोलन नभएका भए कुलमानजीहरूको राइज भएको राजसभा सकियो भनेरै हो। तर राजसभा जेनजी आन्दोलन ल्याइदिँदाखेरि होइन, जेनजी आन्दोलन आइदिँदाखेरि के भइदियो भने त्यो पुरै हिजोको जुन सारा बाँध भत्क्यो नि, भत्केर जब बाहिर निस्कियो 30-40 लाखले त सही गरिसकेको थियो नि,
40 लाख माथि
करिब करिब होइन। त्यो सबैले के इन्डिकेट गरिसकेको थियो, देश अब पुरै अर्को परिवर्तन। बालेन नआए भए के हुन्थ्यो भन्दाखेरि, बालेन कि चुनावै नआएको भए खासै फरक पर्दैन थियो, धेरै यस्तो बहुमत हुँदैन थियो। तर चुनावमा आइसकेपछि अब के भयो भने त्यहाँ चाहिँ नि अरू दल जस्तो एकल नेतृत्व, एक हाते गाई पाले जस्तो दुन्छ नि, एक हाते हुन्छ नि, त्यो मान्छे गएन भने दुधै दिँदैन, अनि 2 दिन दुध दिएन भने सुक्छ क्या। एक हाते गाई भैँसी बनाइरहेका छन् अरू दलले। यो मलाई खुसी लाग्छ भने स्ट्यान्ड बाई छ एउटा। तपाईँले अहिले भन्नुभयो नि, कथम केही गरी बालेन उसले यहाँ क्वेसन गरिरहेको छ कि बल मेरो आयो भने म त्यहीँ दिन्छु होइन, मेरो खुट्टा भयो भने फटाउने त्यही हो भने चाहिँ अब कार्यान्वयन एक्जिक्युटिभको रूपमा देशको सरकार चलाउनु उही हो है। सङ्केत आयो, महाधिवेशन हो। महाधिवेशन भन्नासाथ तपाईँको नेताले भन्दैमा मान्नुपर्छ भन्ने पनि छैन। एजेन्डा होला, अधिवेशन अर्को पनि होला, हरेक वर्ष कति कति 4-5 वर्षमा एकचोटि गर्नुपर्छ होइन। अब वार्षिक पनि के के किसिमको अर्को महाधिवेशन हुने गर्छ, अधिवेशन हुने गर्छन्। हो, त्यहाँ चाहिँ नि केही कुरा त्यसरी जानुपर्ने तरिकाले गएन। हाम्रो आन्तरिक गृह मामलामा पनि गडबड हुन थाल्यो, अन्तर्राष्ट्रिय कुटनीति मामलामा पनि अगाडि जान सकेन भने त फेरि परिस्थितिमा त विकल्प त आउनु पर्यो, विकल्प पनि स्ट्यान्ड बाई छ क्या त्यहाँ। त्यो भने तपाईँ हामीले ढुक्क हुनुपर्ने एउटा, ढुक्क हुन पाइने एउटा आधार छ। जो होस्, अहिले बालेन छ, अलि वर्षपछि रबि आयो भने पनि हामीलाई कुनै ऐतराज छैन।
उत्तिकै काबिलै जस्तो देखिन्छ नि।
अनि काबिल त अहिले काबिल त देखा परेकै छैन, काबिल त काम गरेपछि मात्र थाहा हुन्छ। हेर्नु, हामीले के भने विश्वास चाहिँ गऱ्यौँ। हिजोको सबै नेताहरू काबिलै थिए, कुनै काबिल नभइकन नआएको कोही छैन। हेर्नुहोस्, काबिल नभए 3-3 4-4 चोटि प्रधानमन्त्री हुन्छ।
हजुर हजुर,
प्रचण्ड 3 चोटि भए, ओली 4 चोटि भयो, शेरबहादुर 5 चोटि भयो, झलनाथ, माधव नेपाल, बाबुराम घटा एक एकचोटि भए। केही नभएर कल्पनै नगरेको प्रधान न्यायाधीश पनि भयो, पूर्व प्रधान न्यायाधीश पनि भयो। यहाँ नेपालमा के भएन? काबिल भएर त भयो होला, तर काबिल कहाँ गएर देखा पर्छ भने जब तपाईँले पर्फर्मेन्स देखाउनु भयो भने मात्र काबिल। अहिले म के भन्छु, हामीले रोजेर पठाएको काबिल छ भन्ने मानेर पठाएको हो, तर त्यसको सर्टिफिकेट, अन्तिम सर्टिफिकेट चाहिँ नि तपाईँको काममा हुन्छ है। हिजो काबिल केही काम छैन, तपाईँले सर्टिफिकेट लास्टमा जाँच दिनुहुन्छ नि, त्यो जाँच भनेको जनताको पर्फर्मेन्स, तपाईँले के भनेर जानुभएको छ त्यो 5 वर्ष
घोषणापत्र मान्छे छन्,
घोषणापत्र के छ, तपाईँको काम छ। सुशासनको मात्र घोषणापत्रमा लेख्नै पर्दैन, सबै संसारमा सबै शासकको काम सुशासन हो। घोषणापत्रमा लेखेर सुशासन गर्छु, अर्कोले म कुशासन गर्छु भनेर कसैले घोषणापत्र लेख्छ? म भ्रष्टाचार बढाउँछु भनेर कसैले घोषणापत्र, म त भ्रष्टाचार रोग कारवाही गर्छु नि भन्छ नि, भयो त। आज भ्रष्टाचारलाई कारवाही गर्छु भन्दा हातमा तपाईँले गृहमन्त्रीको रूपमा जुन दमदार रविले प्रस्तुति गरेको हो नि, त्यहाँ त्यही कारणले हटेको छ नि। हालाकि त त्यो छ नि, उसैलाई ल्याएर उसैलाई अगाडि गृहमन्त्री नै दिनुपर्छ, त्यसलाई हुँदैन भनेर अप्ठ्यारो पारेर प्रधानमन्त्रीलाई पङ्गु बनाए जस्तो गरी ओलीले गरे होइन त। त्यही पनि सरकार बनाउनु यति लालायत भयो प्रचण्डजी कि होइन, आफू अधिकार विहीन हुँदा पनि उसले चाहिँ पछि समय मिलाउला भनेर त्यहाँदेखि सबै अर्थ मन्त्रालय एमालेलाई दिने, गृह मन्त्रालय लगेर उसलाई दिने, प्रधानमन्त्रीले गर्ने के हो? अर्का दुईवटा दलमा छ। त्यस्तो पनि सरकार चलाउनु गएको हो नि त प्रचण्डजी। कति इख थियो के, किनभने काङ्ग्रेसले धोका दिएको थियो नि उसलाई। चुनाव जितेपछि अब होइन पार्टीले त मानेन भने नि शेरबहादुर हो, शेरबहादुर चाहिँ यसरी फसेको हो नि। शेरबहादुरजीलाई जे जे भइरहेको छ यो उत्तरार्धमा होइन, जीवनको उत्तरार्धमा ट्रान्जिसन गर्ने एउटा उत्तराधिकारी ठिकै थियो। अब अरू अरू त्यो शेखर यिनीहरू सिटौला सिटौला हुँदैन, त्यसलाई त जनताले युवाले मान्दै मान्दैन के। तपाईँ होला तगडा नेता, हिजोको नेता हेर्दाखेरि पर्सनालिटी होला, बोल्ला होला, अनुभव होला, मान्दैन त के गर्नुहुन्छ? अब राजनीतिमा नमानेपछि कहीँ नेता भइन्छ? नेता भनेको मान्नै पर्यो नि पहिला त, मान्नै नभए त्यो नेतै होइन।
जनताले नै मान्नु पर्यो, फेरि
म नेता भनेर हुन्छ सेलिब्रिटीको लागि नेता। अहिले तपाईँले हेर्नु होला, स्थानीय चुनाव हुन आउँदासम्म धेरै मान्छे रास्वपा जोइन गर्छन्, अरू दलका पनि। यस्तो हुन्छ कि किनभने जनतासित बसेर काम गर्ने राजनीतिक अभियान भनेको अर्को इन्जिनियरिङ, पोलिटिकल इन्जिनियरिङ भन्छ होइन। त्यो इन्जिनियरिङ राजनीतिक दलका मान्छेहरूले जति अरूले जाने हुँदैन, अब भर्खरै पढेका यिनीहरूले जाने पनि हुँदैन, सङ्घर्ष पनि हुँदैन, लहर हो यो त्यो। तर उनीहरूको के भने उनीहरूको क्यारेक्टर खराब भएको हुनाले डुबेको हो नि। राजनीति नजानेर, जनतासित नमिलेर, जनताले नचिनेर होइन, तिनीहरूलाई चिन्छन् चिन्नलाई। अहिले मलाई तपाईँ भन्नु भने 90% म 90 मन्त्री पनि चिन्दैन, 90% सांसद पनि चिन्दैन। अब के गरौँ मैले अब?
होइन, अब जनताले जिताएर पठाए त के गर्ने हो?
चिन्दैन, अब चिन्दैन नि। पहिलाको यस्तो थिएन, हामी सबैको नाम लिन्थ्यौँ। भनेको कि हाम्रो दैलोमा आउँथे, कुरा गर्थे, भेट हुन्थे, चिया पान के हामीसित जहिले पनि इन्गेज हुन्थ्यो। अहिले छैन, जिरो इन्गेजमेन्टै छैन, पोलिटिकल इन्गेजमेन्टै छैन जनतासित।
तर त्यो त टिकाउ हुँदैन नि फेरि सर।
हो यो अब तपाईँलाई हामी जनताले भनेको तपाईँ पोलिटिक्स गर्नुहुन्छ भने तपाईँ जागिर होइन यो पोलिटिक्स। हिजोकोले पैसा कमाउने चरित्र बिगार्दै गएको हुनाले उनीहरूले पोलिटिक्स उनीहरूले गर्न जानेकै हो, हामीलाई झुक्काउन जानेको हो के। घरिघरि चाहिँ नि तपाईँ विष हाल्यो, ममा विष हाल्दै देख्देका थियो, थाहा पाए बल्ल लास्टमा यति बितिसकेपछि बर्बाद भएपछि हामीले थाहा पाएको हो। अहिले के भने अहिले त्यो जनतासित इन्टरेक्सनै छैन, कोही मन्त्री फोन पनि उठ्दैन, सांसद पनि जाँदैन, मन्त्री पनि जाँदैन, चिठी लेखे एसएमएस गऱ्यो भने कारवाही हुन्छ। तपाईँ हेर्दै जानुभयो भने त जनता छैन है अहिले, भोट हालेको मात्रै हो तपाईँको, विरोधमा पनि छैन। किन विरोधमा भने त हिजोको लागि हाल्नुपर्छ भने बिचरा उसले हिजोको लागि त हाल्दै हाल्दैन कि। उही गगन सगन नयाँ नयाँ भयो भने सम्भावना अहिले पुरानो दलमा गगनको मात्र सम्भावना हो। अझै पनि म भन्छु प्रतिपक्षी पनि ठिकै छ, अब त्यो सम्भावना उयो हो, तर त्यो दलभित्र स्वीकार्य छैन। ज्यानका बुढाहरू चढ्दैन सात भाइले
पार्टी नै फुटाउन लागिसकेको छ। हजुर।
लागिसकेका छन् पटक पटक, अझै स्वीकार्दैन भने त तपाईँहरूलाई नयाँ जेनेरेसन भाँडमा जायो भन्ने छ नि त। गर्नुहोस्, गरे गर्नुहोस्, हामीलाई के छ अब। एउटा ए राम नभए भएन भने श्याम आउँछ, श्याम नभए कृष्ण आउँछ। दुनियाँमा हामीलाई त कसैले कोही नभएर कोही बितेको केही पनि छैन कि। हामीलाई लाग्छ एकछिन नजिक नजिक आफ्नो मान्छे आइदिए पनि अलिक सहज रमाइलो। ए तपाईँको साथी त प्रधानमन्त्री भएछ भन्छ कि मलाई, ए तपाईँको भाइ होइन तपाईँले गुरुमी गरेर प्रधान एकछिन त मलाई आनन्दै लाग्छ, तर मेरो के लिनु न त्यो के जोसुकै प्रधानमन्त्री होस् न, मैसित राय सल्लाह माग्ने आउने गर्ने मान्छे हुँदाखेरि मलाई के लाग्छ भने ए एकदमै एकदमै धेरै नजिक भएर पनि अहिले त अब आफ्नो आफ्नो काममा छौँ होइन, त्यो लाग्नेमा अर्कै कुरा आनन्द हो त्यो कि एउटा आफूले गाइड गरेको आफूसित सल्लाह माग्ने मान्छे होइन। कतिपय मान्छेले जिन्दगीमा जहिले पनि गुण लाउन सकिन्न,
सकिन्न, मानवीय स्वभावै हो नि त्यो त सर।
एकचोटिको गुणले कहिले पनि नबिर्सिने हुन्छ होइन। यही हो जे त विवेक रावलको कथाहरू मैले पढ्छु के, कहाँ के कुन बेलामा कहाँ लुका कहाँ अन्डरग्राउन्ड गऱ्यो होइन, अनि कसरी भाग्नु पर्यो के भन्यो, अनि उसले त्यसलाई पछि गएर सम्झेको छ प्रधानमन्त्री भयो, नेता उसँग गएर खाना खाएको छ।
हजुर।
त्यो नेताहरूमा मान्छेले आकर्षण त हुन्छ, सेलिब्रिटी अलिक परबाट आकर्षण हुन्छ, नेताहरू चाहिँ नि टच भएर आकर्षित हुन्छ। सेलिब्रिटी नेता सेलिब्रिटीहरूले धेरै चुनाव हार्ने कारण त्यही हो, आकर्षण हुन्छ, भोट हुँदैन के, भोट हुन टाँसेको हुनुपर्छ के।
हो,
बालेन एक्सेप्सन हो, रबि त आकर्षण छ नि त, नेपाली जनताको टाचमा बस्या हो नि,
जनताकै प्रिय नै हो रबि।
नत्र त्यो झापामा छ त बालेनको केही काठमाडौँसम्म ल ठिकै छ, अस्ति मेयरसित गयो बाबा के अरे होइन होइन, मै छक्क पऱ्यो त्यहाँ त एक साक गढ हो, अरूले पनि जिते, भुरे ठाकुरले पनि जिते भने झापामा सबै खाइदियो नि त, सबै सबै पाँचवटै खाइ, कसरी खाइदियो
सबै नि पाँचवटै खाए। त्यो पार्टीकै मान्छेहरूले पनि कल्पना गरिरहेका थिएनन् क्या सर।
छैन। त्यहाँ म त गएँ त अस्ति झापा गएर होटलमा बसेर नेताहरूसँग गफ गरेपछि आक्रोश त नि मान्छे चाहिँ पुरानो नेताबाट हदै आएर रहेछ, तर के भने त्यो हिम्मतै भएन कि विगतै भएन कि तिनीहरूलाई। अब हामीले महाधिवेशनमा भाषण गर्ने कुरो भएन, म त फेसबुकमा लेख्ने हो।
हजुर।
जनतासित नजिक भयो है, जनतासित नजिक हो, बढीभन्दा बढी नजिक हुँदाखेरि जनताले विभिन्न किसिमको गुनासो गर्ला, दबाब देला, जागिर दे भन्ला, ठेक्का दे भन्ला होइन, धेरै कुरा भन्ला, तर त्यससित तिमीले त्यसबाट गुज्रिनुपर्छ भन्छु म, न दूरी बढ्छ कि
होइन, नेता र जनताकै सम्बन्ध भएन भनेदेखि त त्यो डिरिल भइहाल्छ नि सर।
हुने सम्भावना हुन्छ। अहिले त अझै त त्यो बेला आएको छैन, तर बिस्तारै त्यसको कमीको कमजोरीको फाइदा विपक्षले लिन्छ कि। तपाईँले झन् अर्को चुप लाएर बसेको छैन नि त। केही के भन्छ कि नेपालीहरूका ए फटाहरूले, नेपाललाई हिजो कस्तो थियो, 5 वर्ष अगाडि हेर्नुहोस्, 10 वर्ष अगाडि हेर्नुहोस् कस्तो थियो, हामी कहाँबाट कहाँ विकास किन भएको छैन, यसो कुरा गर्छ। म यो ठिकै छ, 10 वर्ष अगाडि कुन देशलाई बताउनु, तुलना गर्नुहोस्, कुन देश कहाँ थियो, आज 10 वर्षमा त्यो देश कहाँ पुग्यो, तपाईँ कहाँ पुग्यो भने त्यो विकास।
हो।
तपाईँले कुवामा बसेर विकासको कुरा गर्ने हो कि तपाईँ खुलामा त्यो दुनियाँमा विकासको कुरा गर्ने हो? कोरियालाई तपाईँले हामी धान चामल पठाउँथ्यौँ, 60को दशकमा हामी सहयोग गरेको, $100 भन्दा कम इन्कम, महासङ्कट। बङ्गलादेशमा हामीले धान पठाउँथ्यौँ, जुट पठाउँथ्यौँ, कपास पठाउँथ्यौँ, निर्यात सुन्तला त अहिले पनि हुन्छ।
हजुर।
तपाईँले त्यो देश अहिले हेर्नु त सारा चिज संसारबाट आयात गर्नु पर्यो भने विकास हो त यो। हामीले निर्यात मान्छे गर्न थाल्यौँ नि, सारा चिज आयात, मान्छे पनि निर्यात, मान्छे निर्यात गरेर बाँच्नुपर्ने देश पनि केही विकास हो? ठिक छ, बाटो बन्यो, टेलिफोन भयो, मोबाइल भयो, सो what. गाउँमा तपाईँको बाटो बाटो टेलिफोन छ, अहिले सबै स्कुल छ, स्कुल खाली छ हेर्नुहोस्, स्कुल बनेन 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 बनेन, अहिले स्कुल खाली छ। मान्छे जति सहर आउने, विदेश जाने, त्यहाँ त बाँदर बढ्यो। अब बाँदर त गाउँमा बाँदरको बस्ती भयो, त्यो त गाउँको मान्छेको बस्ती भएन। तपाईँ बेला बेलामा चुनावमा कुद्नुहुन्छ होइन, चुनावमा त जानुहुन्छ, अरू बेलामा बाँदरले, आज बाँदरले मकै मास्यो मासेर रोएर कराइरहेको छ कि बाँदर मार भने बाँदरले सल्लाह गरेर अब मान्छे आयो भने त्यसलाई मार भन्दै होला कि उनीहरू पनि मिल्ने भए, सल्लाह गरेर कुरा मिल्ने भए मान्छे मार भन्थ्यो होला बाँदरले पनि। किन सारा बर्बाद नाश पार्ने, सारा सृष्टि नाश पार्ने, पर्यावरण नाश पार्ने त मान्छे हो नि, कुनै एनिमलले, कुनै पनि जन्तुले गर्दैन हेर्नुहोस्। अनि उनीहरूको जन्तुको भाषामा एकचोटि हेर्नु होला, 84 लाख यो जुनी भन्छ नि, यो प्राणीहरू पृथ्वीमा छ भनिन्छ कि, ती सबैको दुश्मन मान्छे हो भने ती सबै मिलेर मान्छे मार भन्ने कुरो भएन। मान्छेले बुद्धि छ, बोल्न आउँछ भनेर यसलाई मारौँ यसलाई मारौँ भन्यो भने कस्तो मान्छे भएको कि त्यो? अब सोच्छु कि तपाईँ यो बुद्धिले तपाईँ देश हाँक्नु होला त, अन्तर्राष्ट्र हाँक्नु होला त, कुटनीति हाँक्नु होला त, गृहभित्र मामलामा शान्ति ल्याउन सक्नु होला त? यो चुनौती चाहिँ नि नयाँ दललाई अझै बढी छ। यी पुराना दल त 3-4 दशक टिके, यो त 4 वर्ष त भयो नि। त्यस कारण चाहिँ नि सिक्नुपर्ने, जान्नुपर्ने, सतर्क हुनुपर्ने, सचेत हुनुपर्ने नयाँ दललाई धेरै ठुलो चुनौती हुन्छ। अहिले यसलाई तत्काल डर छैन, तर यो कुरा यो राजनीति मामला भएको हुनाले यो कुरा ढिलो चाँडो फेस नगरिकन तपाईँ दिगो हुनुहुन्न।
कति बेला फेरि जनताको त्यो फेरि नेपाली जनताको मुड त असाध्यै स्विङ हुने खालको छ भनिन्छ नि त सर।
हो त, अरूले काम गरिरहेछ नि। कारण के भने जनता आफै केही पनि हुँदैन। विपक्षले के भन्छ, विदेशीले के भन्छ, छिमेकीले के भन्छ, अमेरिकाले के भन्छ, आयात निर्यात छ, यहाँ चाहिँ नि पेट्रोल भाउ बढ्दा के हुन्छ, नबढ्दा के हुन्छ, घरमा ग्यास आएन भने के हुन्छ, ग्यास गयो भने के हुन्छ, इन्टरनेट बन्द गर्दा के हुन्छ, इन्टरनेट खोल्दा के हुन्छ, सोसियल मिडिया बन्द गर्दा के हुन्छ। तपाईँले कन्ट्रोलमा छ भनेको हाम्रो नेपाली भित्रबाट के हुन्छ र हामी खालि बाहिरको कुरालाई कन्ट्रोल गरेर बस्ने क्षमता पनि छैन हामीसित, र न त्यति समय पनि छ, न त्यति स्रोत पनि छ कि, न त्यसको लाभ पनि छ फेरि। अनि त्यस्ताहरूमा हात कम हाल्ने प्रायोरिटीमा के भने तपाईँसित स्रोत सीमित छ, समय सीमित छ, जनशक्ति सीमित छ, प्रविधि भयो, कानुन नियमहरू चाहिँ अप्ठ्यारा छन् भने तपाईँले फुकी फुकी एक एक कदम हाल्ने, धेरै हल्ला हा हा ऊ गर्नुभयो भने तपाईँ त्यहाँ थाम्न सक्नुहुन्न कि सबैलाई। यो एकदम जरुरी छ। हेर्नुहोस्, अब जनताले त पत्ता आएन तपाईँलाई, अब दाना भाती के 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 तर्क बहानाबाजी गरेर हामीले सुन्दैन भनेको छ नि त जनताले। पुरानोले यस्तै भनेर गरेर ठग्यो, अब तिमी पनि बहानाबाजी गर्ने किन गएको त सत्तामा भन्ने क्वेसनमा भएको हुनाले पुरानोलाई भन्दा नयाँलाई जोखिम बढी छ, दुई तिहाई होस् कि जति होस्। नेपालमा आजसम्म कुनै पनि सरकार 2007 सालदेखि पूर्ण कार्यकाल कुनै पनि सरकार नचलेको इतिहास छ। राजनीतिक परिवर्तन जिस्किँदा जिस्किँदा भएको इतिहास छ ख्याल ख्यालमा।
जेनजी जस्तै।
पहिला पनि त्यस्तै हो। त्यो 18-19 जना मरेको त्यो राजा फालिएको नि, 76-78 जना मऱ्यो नि त्यहाँ त होइन, त्यहाँ 19 जना हो नि 20 दिनमा। 47 सालमा के भएको थियो? 9 महिना 10 महिना भारतले नाकाबन्दी गरिरहेको थियो होइन, दुनियाँभरि गरेपछि त्यत्रो अनुकूल वातावरण गर्दा पनि एक वर्ष जस्तो आन्दोलन के भन्छ आन्दोलन गरेर बस्नु पऱ्यो, बल्ल भएको। त्यहाँ नाकाबन्दी पनि भएको थियो भारतको, त्यत्रो दबाब थियो नेपाललाई। म पेट्रोल प्लेनबाट पेट्रोल ल्याएर पनि देश चलाउँछु भनेर होइन, म रिजमान सिंह थिएँ, राजाको एकछत्र नेतृत्व भन्दा गाह्रो त गाह्रो भएको थियो नि। त्यस अहिले पनि तपाईँ त्योभन्दा नेपाल सेफ चाहिँ छैन है, अन्तर्राष्ट्रिय उसमा तपाईँ त्योभन्दा सहज पनि छैन। अरू नेपाललाई कुटनीति फेलियर भएको हुनाले कुनै पनि देशले नेपाललाई संरक्षण गर्ने किसिमले माया गर्दैन। यो अहिले फेरि यो त्यो देखियो। नेपालको राजनीति यसरी गयो 4 दशकदेखि सबै मित्र राष्ट्रहरू, सबै शक्तिशाली राष्ट्रहरूलाई चाहिँ नि नेपालले चाहिँ नि चिडाएको छ कि आफ्नो कुटनीति क्षमता पनि नभएर र कुटनीति मामलामा सडकमा ल्याएर मान्छेलाई उद्वेलित गराएर उफ्राएर अन्तर्राष्ट्रवाद बचाएर राजनीति गरेको कारणले त्यो छिमेकीहरूले पनि यिनीहरूलाई गम्भीर रूपमा लिएनन्। त्यत्रो जेनजी आन्दोलनमा संविधानको मिल्दै मिल्दैन, केही मिल्दैन, सुशीला कार्कीलाई प्रधानमन्त्री त फटाफट सबैले बधाई कसरी दिएको, ओलीलाई बधाई दिएको थिएन, पहिला चुनावै गरेर आएको ओली, सुशीला किन दियो? कति चिडाउनु भएर रहेछ अन्तर्राष्ट्रिय जगतलाई, बालेनलाई फटाफट दियो। यत्रो जेनजी आन्दोलनमा खरानी भयो के भयो भने होइन, आन्दोलन गर्नुभन्दा अगाडि आन्दोलन रोक्यो भने बालेनलाई जे हुनु अब भयो, अब हाम्रो लक्ष्य पुरा भयो, अब चाहिँ देश बनाउनु पर्छ भनेर एउटा वक्तव्य दिएपछि भोलिदेखि शान्त भएको हेर्नुहोस्।
हो, सही हो।
कहाँ छ तपाईँको राजनीतिको बागडोर कहाँ पुगिसकेको छ भन्ने कुरा त देखिसकेपछि अझै पनि यिनीहरू पुरानाहरू जिस्किरहेको छ कि।